यहाँलाई स्वागत छ।
नमस्ते।
आजबाट यहाँनिर साप्ताहिक हाट बजार तपाईँहरूले सुरु गर्नुभएको छ, विशेष गरेर तपाईँको नेतृत्वमा भनौँ, कस्तो भइरहेको छ?
हजुर हजुर हजुर। यो चाहिँ आजबाट सुरु गरेको हामीले चाहिँ यो साप्ताहिक बुधबारे बजार। तर म चाहिँ के भन्न चाहन्छु भने यो पहिला पनि धेरै वर्ष अगाडि, लगभग 12-15 वर्ष अगाडि चाहिँ यो ठाउँमा साप्ताहिक बिहिबारे शुक्रबारे हटिया सञ्चालनमा आएको हो। पहिला पनि 4 वर्ष लगभग यो हटिया सञ्चालन भएको हो। र पछिल्लो समयमा आएर विविध कारणले अथवा समितिको निष्क्रियताको कारणले हुनसक्छ त्यो हटिया चाहिँ बन्द भयो। लगभग धेरै वर्ष पछाडि हामीले चाहिँ नि त्यो पुरानो एउटा चाहिँ नि हाम्रो बाबुबाजेले लगाएको हटिया अब यसलाई चाहिँ मूर्त रूप दिनुपर्छ, बिउताउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ नि अहिले सञ्चालन गर्ने भन्ने एउटा समझदारीमा आएर सुरु गरेको हो आजबाट, होइन।
हजुर
तर त्यति बेलाको चाहिँ बुधबारे नभएर शुक्रबारे समथिङ त्यस्तै लाग्छ मलाई, शुक्रबारे होला।
हजुर
यो हामीले चाहिँ बुधबार चाहिँ किन लगायौँ भन्दाखेरि हामीले चाहिँ केराबारी मङ्गलबारे हटियादेखि धरानसम्मलाई हेर्दाखेरि बिचको अवस्थामा कुन दिन चाहिँ अब अरूसँग नजुधाउँ भन्दाखेरि अब बुधबार चाहिँ कसैसँग नजुध्ने भएकोले बुधबारलाई नै हामीले चाहिँ नि उपयुक्त ठानेर यो हटिया सञ्चालन गर्ने योजना बनायो।
हजुर। विशेष गरेर यहाँ चाहिँ यो बजारलाई चाहिँ कहाँ कहाँका बासिन्दाहरू बढी लाभान्वित हुन्छन्?
हजुर। यसमा चाहिँ केराबारी 5 नम्बर वडा, 6 नम्बर वडा र धरान सुनसरीको 6 नम्बर वडा र 5 नम्बर वडा चाहिँ प्रत्यक्ष यो बजारसँग चाहिँ लाभान्वित हुन सक्छ।
हजुर। आज पहिलो हप्तामा यो बुधबार कस्तो यहाँको बजारको कस्तो तपाईँले यो एक किसिमको कस्तो खालको उपलब्धि पाइरहनु भएको छ?
हजुर हजुर। मलाई लाग्छ आज हाम्रो पहिलो दिन हो। सुरुवाती अवस्थामै हाम्रो पहिलो दिनकै उपस्थिति राम्रो मैले ठानेको छु र पसलहरूकै विषयमा भन्नुपर्दा पनि हाम्रो 10वटा भन्दा माथि अहिले पसलहरू चाहिँ मैले देखिरहेको अवस्था छ र बजार भर्ने चाहिँ नि यहाँ आगन्तुकहरूको पनि बलियो उपस्थिति देखेको छु र त्यसैले खुसी लागिरहेको छ। अब लाग्छ मलाई अब एकाध हप्ता पछाडि चाहिँ यसले यो बजारले चाहिँ नि एउटा मूर्त रूप लिन्छ भन्ने मैले आशा गरेको छु।
हजुर, विशेष गरेर यो हाट बजारमा चाहिँ के के कुराहरू यहाँ पाइन्छ?
मैले चाहिँ विशेष गरेर यो चाहिँ अलिकति यसलाई चाहिँ कस्तो रूपले हेरेको छु भने स्थानीय साना किसानहरूले उत्पादन गरेको उपभोग्य वस्तु ठुलो बजारसँग पहुँच नपुग्ने हुँदा स्थानीय बजारसम्म लिएर चाहिँ नि बेचबिखन गर्ने र चाहिँ नि स्थानीय क्षेत्रको मान्छेले चाहिँ नि स्थानीय बजारको चाहिँ नि उपभोग्य वस्तु, अर्ग्यानिक उपभोग्य वस्तुहरू चाहिँ खरिद गर्न सक्ने हिसाबले चाहिँ यसलाई मैले लिएको छु।
हजुर,
र अहिले तत्कालीन अवस्थामा चाहिँ नि केही समयमा अब चाहिँ नि त्यो स्रोतहरू नजुटे पनि बिस्तारै आगामी हप्ताहरूमा चाहिँ त्यो हामीले चाहिँ त्यसलाई चाहिँ विशेष पहल गर्नेछौँ र भरिसके स्थानीय स्तरमा उत्पादन भएको वस्तुहरूलाई चाहिँ हामीले प्रमोट गरेका छौँ।
विशेष गरेर स्थानीय उत्पादनहरूलाई बढी तपाईँले फोकस गर्नुभएको छ।
हजुर हजुर हजुर।
यो चाहिँ ठ्याक्कै केराबारी गाउँपालिका वडा नम्बर 5 र धरानको 6
5 धरान सुनसरी 6 नम्बर वार्डको सीमावर्ती क्षेत्र साधुटार, साधुटार नै भन्छ यसलाई।
रहेको साधुटार, विशेष गरेर साधुटारै भन्छ। यहाँनिर अरू कुराहरू हाट बजार बाहेक अरू कुराहरू विशेष कुराहरू के के छन् साधुटारमा?
यहाँ हाम्रो धार्मिक स्थल यता हलेसी महादेव मन्दिर र पल्लोपट्टि चाहिँ नि हाम्रो चाहिँ अन्य विशेष मन्दिरहरू छ, होइन। र यहाँनिर पौराणिक कालदेखि नै एउटा किंवदन्तीको रूपमा रहेको यो साधुटारलाई बसोबास गराउने यहाँनिर पहिलो व्यक्ति चाहिँ साधु धर्ममा आश्रित एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले बसोबास गराउनु भएको क्षेत्र। अनि उहाँले चाहिँ यो ठाउँमा पानीको स्रोत नभएको हुँदाखेरि कोशीबाट पानी ल्याएर साधु धर्मको मन्त्रबाट चाहिँ नि त्यसलाई मन्त्र साधेर रोपेको पानी अहिले पनि छ। यो ठाउँको मान्छेले प्रत्यक्ष त्यो पानी प्रयोग गरिरहेको अवस्था छ। त्यो एउटा कुरा रह्यो भने अर्को चाहिँ हाम्रो यो यहाँबाट चाहिँ सोझै अब पदमार्ग चाहिँ हामीले केराबारीको विभिन्न ठाउँमा जाने धुस्कुटे लगायत यो पदमार्गको कुरा रह्यो। नजिकमा रहेको हाम्रो सयपत्री सामुदायिक वन रह्यो हैन। अनि जैविक विविधताले भरिपूर्ण प्राकृतिक भूगोलको हिसाबले चाहिँ नि एउटा सुन्दर ठाउँ भएको हुँदाखेरि यहाँनिर आन्तरिक पर्यटनको लागि चाहिँ भोलि गएर यो हब बन्न सक्छ भन्ने चाहिँ मैले आशा लिएको छु।
भनेपछि साधुटार चाहिँ एउटा हाट बजारको लागि मात्रै नभएर पर्यटकीय क्षेत्रको
नभएर आन्तरिक पर्यटनको रूपमा चाहिँ नि एउटा चाहिँ विशेष ठाउँ हुन सक्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
यहाँनिर अब यो साप्ताहिक बुधबारे एउटा हाट बजार तपाईँहरूले फेरि सुरु गर्नुभएको छ।
हजुर हजुर, यो निरन्तर जान्छ।
अब यो निरन्तर जान्छ।
हामीले चाहिँ नि अहिले यो 5 वर्ष कार्यकालको एउटा समिति छनौट गरेका छौँ। भोलि हाम्रो कार्यकाल पुरा भइसके पछाडि फेरि हामीले चाहिँ समिति ह्यान्डओभर गर्ने, हामीले चाहिँ नि नयाँ पुस्तालाई ह्यान्डओभर गर्ने भनेर यसलाई निरन्तर दिनुपर्छ भन्ने हिसाबले हामीले गरेका छौँ।
यो बजारसँग सम्बन्धित आसपासमा रहनुभएका स्थानीयवासीहरू खुसी हुनुहुन्छ?
एकदम उहाँहरूले चाहिँ नि एकदम हामीलाई चाहिँ नि सकारात्मक पोजिटिभ सल्लाह दिइराख्नु भएको छ। उहाँहरू अत्यन्त खुसी हुनुभएको छ। यो लोप भएर हराएर गएको, अस्तित्वबाट लोप हुन आँटिसकेको, हामीले गर्न नसकेको, सञ्चालनमा पूर्ण गर्न नसकेको हाट बजारलाई तपाईँहरूले बिउत्याउनु भयो, नयाँ पुस्ताहरूले, हाम्रो भाइ भतिजोले भनेर उहाँहरूले हामीभन्दा अग्रज व्यक्तिहरूले पनि असाध्यै हामीलाई चाहिँ नि सकारात्मक हिसाबले हेर्नु भएको छ।
यो भिडियो मार्फत सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
यो हामीले गर्न लागेको पहल कदमीलाई साथ दिनको निम्ति यहाँहरूको साथ, समर्थन, सपोर्टको हामीलाई आवश्यकता छ। विशेष गरेर अब यहाँहरूले चाहिँ नि विविध रूपले चाहिँ नि हामीलाई साथ सहयोग गर्न सक्नुहुनेछ र भोलिको दिनमा हामीले चाहिँ नि यसलाई पूर्णता दिनको लागि यहाँहरूबाट चाहिँ नि हामीले साथ र सहयोगको अपेक्षा राखेका छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।